दर्शकवृन्द नमस्कार। न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय मात्रै उठाइरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउँदै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूले पनि प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। विचार, समस्या वा गुनासो व्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, त्यसका लागि टेलिभिजनको स्क्रिनमा हामीले टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। त्यो टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, नयाँ सरकार गठनका लागि यति बेला गृह कार्य भइरहेको छ। सिंहदरबारमा संसद सचिवालयले संसद बैठकका लागि तयारी समेत थालिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी र अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाह बालेन यति बेला मन्त्रीहरू कसलाई बनाउने र कुन मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्नेमा आन्तरिक छलफलमा व्यस्त छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी करिबन 2/3 बहुमत प्राप्त गरेको पार्टी हो, जसले जनताको अपार माया पाएको छ, जनमत प्राप्त गरेको छ र त्यही जनमतलाई अब सिद्ध गर्नुपर्नेछ। अर्थात् जनताले जति विश्वास र भरोसा गरेका छन् त्यसलाई डगमगाउन नदिइकन विशेष गरी सुशासनको नारा जसरी रासोपाले लगाएको थियो त्यो सुशासन स्थापित गर्नतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी लाग्नुपर्ने देखिन्छ। रासोपाको सरकारले त्यसलाई नै पहिलो प्राथमिकता दिएर काम गर्नुपर्ने देखिएको छ। आगामी 13 गते बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिँदैछन्। 12 गते संसदले सांसदहरूको शपथ गराउँदैछ, जसका लागि नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी जो ज्येष्ठ सदस्य रहेका छन् उनले राष्ट्रपति समक्ष शपथ लिनेछन् र सांसदहरूलाई शपथ गराउनेछन्। 13 गते प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह बालेन प्रधानमन्त्री बनाउनेछ रासोपाले र उनले आफ्नो शपथ सँगसँगै 18 मन्त्री परिषद गठन गर्ने तयारी गरिएको छ। यसअघि प्रधानमन्त्री नियुक्त हुँदा र प्रधानमन्त्रीले शपथ लिँदै गर्दा एकाध मन्त्रीहरूको मात्रै टुङ्गो लाग्ने गर्थ्यो, त्यो पनि कहिले त बिना विभागीय मन्त्रालयको जिम्मेवारी सहित केही मन्त्रीहरू मात्रै शपथ लिने गर्थे। तर बालेन्द्र शाहले पुरै मन्त्रीमण्डल अर्थात् रासोपाले करिब 18 मन्त्रालयमा टुङ्गो लगाउने तयारी गरेको बुझिएको छ। 18 जना नै मन्त्रीहरूलाई एकैपटक शपथ गराउने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीले थालेको खबर समेत प्राप्त भएको छ, जसका लागि रवि लामिछानेबाट 10 र बालेन्द्र शाह समूहबाट 8 जना मन्त्री बन्ने करिब करिब टुङ्गो लागेको र एकले अर्कोलाई सिफारिस गरेका मन्त्रीहरूका बारेमा आन्तरिक रूपमा छलफल चलिरहेको खबर समेत हामीलाई प्राप्त भएको छ। यद्यपि रासोपाका नेताहरूलाई यो प्रश्न हामीले गर्दै गर्दा उनीहरूले आन्तरिक तयारी भएको भनेर अभिव्यक्ति दिएका छन्, भलै सार्वजनिक रूपमा नै अभिव्यक्त नगर्ने गरी आन्तरिक रूपमा रवि र बालेन्द्र समूहबाट मन्त्री बन्नेहरूका केही नामावली भने तयार पारिसकेको जानकारी गराएका छन्।
अर्कोतर्फ नेपाली काङ्ग्रेस आफै थलिएको छ र निर्वाचनको जुन परिणाम आयो त्यो परिणामले त उसलाई थप गलाएको छ। काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधरले शुक्रबार र आइतबार केन्द्रीय कार्य समिति बैठक आह्वान गरेको थियो। सभापति गगन कुमार थापाले राजीनामा दिएका थिए। त्यो राजीनामालाई अस्वीकृत गरेको थियो र निर्वाचनको सारमा केही समीक्षा गरेको थियो। भलै भोलिदेखि फेरि नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। त्यसको सभापतित्व सभापति गगन कुमार थापाले गर्ने भएका छन् भने अबको बैठकमा निर्वाचनको समीक्षा साथसाथै 15औं महाधिवेशनको तयारीको समेत छलफल हुने खबर प्राप्त भएको छ। एमाले भित्र त्यस्तै छ। आज त उपमहासचिव योगेश भट्टराईले भनेका छन्, पार्टीभित्र शुद्धिकरण र सुदृढीकरण कसरी गर्ने होला, सल्लाह सुझाव नै पाऊँ भनेर उनले अभिव्यक्ति दिएका छन्। त्यसैगरी मध्यपूर्वमा देखिएको यो द्वन्द्व र त्यसको बाछिटा समेत नेपालमा देखिन थालेका छन्। ग्यास तेल मूल्य वृद्धि मात्रै भएको छैन, अभाव समेत सिर्जना हुने अवस्थामा पुगेको छ। केही नेपालीहरू पनि मध्यपूर्वका विभिन्न देशमा फसेको अवस्था छ। धेरैले उद्धारका लागि गृह मन्त्रालयमा सम्पर्क समेत गरेका छन्। चर्चा यिनै विषयमा आज हामी केन्द्रित भएर गर्छौँ र यहाँहरूसँग पनि हामी संवाद गर्छौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरुवात गरौँ चित्रबहादुर केसीको आजको भनाइबाट। चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुन्। उनी अहिलेका अध्यक्ष होइनन्, पार्टीभित्र लामो समयदेखि नै नेतृत्वमा बस्दै आएका व्यक्ति हुन्। उनको पार्टीले फागुन 21 को निर्वाचनमा भाग त लिएको थियो, तर कहीँ कतै विजय भने हासिल गर्न सकेको थिएन र विजय हासिल गर्न नसकेको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भनिरहेका छन्, यो निर्वाचन सुझबुझपूर्ण तरिकाले नेपाली मतदाताले मत हालेर भएको निर्वाचन होइन भनेर उनले आरोप लगाएका छन्। उनले त भनेका छन्, विदेशमा रहेका नेपालीहरूलाई सीआईएले कब्जा गर्यो। फेरि भनौँ, विदेशमा रहेका नेपालीहरूलाई सीआईएले कब्जा गर्यो र कब्जा मात्रै गरेन, उसले आफ्ना आफन्तीहरू जो नेपालमा रहेका छन्, मतदाता रहेका छन्, उनीहरूलाई टेलिफोन गर्न लगायो, म्यासेज गर्न लगायो र दबावपूर्ण शैलीमा रासपाको चुनाव चिन्ह घन्टीमा मत हाल्न लगायो, जसका कारण यो नतिजा सिर्जना भयो। अर्थात् यो निर्वाचन नेपालीहरू र देशको निर्वाचन होइन, यो त विदेशी एजेन्टले गराएको निर्वाचन हो र त्यसमा पनि सीआईएले कब्जा गरेर नेपालीहरूलाई, विदेशमा रहेका नेपालीहरूलाई कब्जा गरेर गराएको निर्वाचन हो भनेर उनले आरोप लगाएका छन् र अभिभावकलाई भोट हाल्न दबाब दिएको उनले बताएका छन् र भनेका छन्, यस्तो हालतमा देशलाई पुर्याउँदा समेत कसैले यहाँ चिन्ता गरिरहेको छैन, परिवर्तन चाहेको छ भनेर ठुलो ठुलो हुङ्कारका साथ यति बेला नतिजाको विश्लेषण गरिएको छ, नतिजाको चर्चा गरिएको छ, तर देश भड्खालोमा पर्न लागेको कुरा कसैलाई हेक्का छैन भनेर उनले अभिव्यक्ति दिएका छन् र भनेका छन्, यहाँ अमेरिकी साम्राज्यवाद र नेपाल चीन सम्बन्ध कमजोर बनाउन खोजिएको समेत उनले आरोप लगाएका छन्। अबका क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको यो भनाइ सुनौँ।
अनि चुनाव बनाएर उनीहरूले तपाईँ चाहिँ नि कस कसलाई ल्याउनु पर्छ सत्तामा, ल्याउने आयोग पनि बन्ने। मैले त सिधै तपाईँहरूलाई अगाडि भनिरहेको थिएँ, सिंहदरबार डढाल्नेहरू, सर्वोच्च अदालत डढाल्नेहरू, संसद डढाल्नेहरू अहिले ठुलो सङ्ख्यामा आए त तपाईँ चाहिँ जनताले चुने। त्यस हुनाले जनताले सधैँ सही फैसला गर्छन् भन्ने कुरा होइन। त्यो जनतालाई यो अवस्था लाने पनि तपाईँ चाहिँ कम्युनिस्ट नाम गरेकैले हो। तपाईँहरूले सुन्नुभएको छ नि सदनमा मैले कि तिमीहरू सच्यायो कि सकिन तयार भयो भनेर त रेकर्ड तपाईँहरूले सुन्नुभएको छ। त्यस कारणले हामीले चाहिँ यो नेपालको अहिले जुन खालको एउटा स्थिति छ, यो स्थितिमा हामी अर्को कार्यक्रम पनि काठमाडौँतिर गर्दैछौँ। सबै दलका साथीहरूलाई चाहिँ बोलाएर मुलुक त गयो त भन्नु न, चिनको विरुद्धमा लड्नको लागि नै त्यहाँ अमेरिकाले यो खेल खेले हो। यहाँ काङ्ग्रेसले भ्रष्टाचार गर्यो, एमाले भ्रष्टाचार गर्यो, माओवादीले भ्रष्टाचार गर्यो, जनताले सुख पाएन, नेपाली जनताले भनेर हो र। उसले दलाई लामालाई पुनर्स्थापित गर्नको लागि नै यो खेल खेले हो। अनि कस्ता कुरा आएछन्, प्रत्यक्ष चाहिँ कार्यकारिणी कुरा आएछ। प्रत्यक्ष कार्यकारिणी होइन ट्रम्प, अमेरिका तपाईँले भन्नुहुन्न जनताले अमेरिका जस्तो त्यस्तो लामो प्रजातान्त्रिक संस्कार भएको देशले ट्रम्प जस्तोलाई चुन्छ। जनताले सधैँ सही फैसला दिन्छन् भन्ने त हुँदो रहेछ त। ल भन्नु न, एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राष्ट्रपतिलाई सेना लगाएर त्यहाँ अपहरण गरेर अमेरिका लगाएर थुनिएछ। इरानमा के गर्यो भन्नुहोस् त, बङ्गलादेशले के गर्यो, श्रीलङ्कामा के गर्यो? श्रीलङ्का बङ्गलादेशका जनतालाई पनि यही नेपाल हाल गराउने उसको योजना थियो, तर त्यहाँका जनताले फैसला बेग्लै दिए। यहाँ पनि लामो समयदेखि कतिसम्म लाजो मर्नु भन्दाखेरि तपाईँ चाहिँ विदेशमा जहाँ जहाँ तपाईँ चाहिँ जागिर खाने मान्छे छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबलाई सीआईएले कब्जा गरेका छ र उनीहरूलाई तपाईँ चाहिँ घरका आफ्ना आमा बाउ अभिभावकलाई घन्टीमा है भोट घन्टीमा, होइन भने म घर आउँदिनँ। हेर्नुहोस् त, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने किन हो? अब कति बुद्धि कुरा आयो यहाँ। तपाईँ चाहिँ नेपाली जनताले खान पाएन, नेपाली जनसमाजमा भ्रष्टाचार भयो, नेपाली जनताले दुःख पायो भनेर हो र नेपाललाई चिनको विरुद्धमा लड्नको लागि चाहिँ उपयोग गरे हो। त्यो मान्छ कि अमेरिकाले भनेर नि चाहिँ एमसिसी पास गरिदियो भने काङ्ग्रेस एमाले माओवादीले यति गरिदिए त मान्छ कि भनेर हो नि। एसपिपी उनीहरूले पास खुरुक्क गरिदिए भए त यो गति गराउनु थिएन नि देशलाई। हेर्नु त, एसपिसी पास गर्न मानेन, सिधै कुरा छ यसमा। त्यसो हुनाले अब जनताको जनमत सही ठिक ठाउँमा पर्छ भन्ने होइन। कमरेडले चाहिँ हिटलरको उदाहरण पनि दिनुभयो र तपाईँको चाहिँ नि 200 वर्ष त ब्रिटिस साम्राज्यवादले आयो त भारतमा शासन गरेन। ब्रिटिस साम्राज्यवाद आयो 200 वर्ष शासन गरेर जाने बेला हिन्दूबाट चाहिँ मुस्लिमहरूलाई खतरा छ भनेर हिन्दुस्तान टुक्र्याएर त गइदियो त। अहिले पनि उदाहरण दिँदाखेरि कसै कसै रिसको कुरा गर्दाखेरि हिन्दुस्तान पाकिस्तान भन्ने कुरा सबैलाई हेर्नु। त्यसो हुनाले यो मैले भनिहालेँ, आज तपाईँ चाहिँ संसारैभरि अहिले मानव जातिको एक नम्बर शत्रु अमेरिकी साम्राज्यवाद नै हो। मैले नेपाली काङ्ग्रेसको एउटा शीर्षक नेतासँग अस्ति चाहिँ मैले फोनमा कुरा गरेँ। हामीले अमेरिकी साम्राज्यवादको विरुद्ध कुरा गर्दाखेरि तपाईँहरूलाई हनहनी ज्वरो आउँथ्यो नि त। अहिले तपाईँहरूकै पार्टी पनि यस्तो बेला किन फोरिदिनु? सिआइएले फोरे हो नि, गगनले भरे हो, के भयो स्थिति? त्यसो भएर हामीले सबै बुझ्नुपर्छ कि या त साम्राज्यवादको तपाईँ चाहिँ मानव जातिले अन्त्य गर्नुपर्छ, इरानी जनताले साहस देखाएका छन् र हामीले तपाईँ चाहिँ साम्राज्यवादको विरुद्धमा नेपालमा जनमत खडा गरेर नेपाली जनतालाई बुझाउन सकेनौँ भने हाम्रो स्थिति तपाईँ चाहिँ नि भयानक चाहिँ खतरा छ। यता चाहिँ भारतीय साम्राज्यवाद छ, हाम्रो भूभाग निचे निचे छ, यहाँ तपाईँ चाहिँ नागरिकता यहाँ हुले हुले छ, यतैबाट थियौँ हामी पीडित। अब तपाईँ चाहिँ अमेरिका के चाहन्छ भने चिनसँगको सम्बन्ध चाहिँ कटअप गर्न चाहन्छ।
दर्शकवृन्द, उनी थिए जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी।
उनी भन्दै थिए, निर्वाचन जनताले मत हालेका होइनन्, यो निर्वाचनमा त सीआईएले विदेशमा रहेका नेपालीहरूलाई कब्जा गरेर आफ्ना आफन्त र परिवारलाई रासोपाको घन्टी चिन्हमा मत हाल्नका लागि आह्वान गरेका थिए, दबाब दिएका थिए र सोहीको परिणाम अहिले आएको हो भनेर उनले निकै गर्जनका साथ अभिव्यक्ति दिएका थिए। दर्शकबिन, कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार नमस्कार सर।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, मेरो नाम सती कुमारी साई, डोल्पा।
हजुर,
62 वर्ष भयो मेरो।
कति 62 वर्ष हुनुभयो?
हजुर, 62 वर्ष भयो। चित्रराज केसी कति वर्ष हुनुभयो बोल्दै हुनुहुन्छ टेलिभिजनमा?
हजुर, अनि तपाईँले के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनु होला।
अहिले राष्ट्र हजुर के विचारले भने अहिले अब राष्ट्रपाले अब देशभरि मत ल्यायो होइन, एकलौटे सरकार बनाउन लाग्यो, देशमा केही शान्ति आउला भन्ने हामीलाई आशा छ। हामी बुढेसकालको मान्छेलाई होइन,
हजुर
हजुर आशा छ। हामी सबैले सहयोग गर्नुपर्छ। फेरि यो कुरा काटाकाट फाटाफाट पहिला जस्तो त्यो सिंहदरबारमा टेबल फालाफाल तेरो कुरा मेरो कुरा गर्ने, रवि लामिछानेले त्यत्रो देशभरि कारागारमा घुमाउने, त्यत्रो अदालतमा घुमाउने गरे। पहिला तिनीहरूले गगन थापाले, सूर्य थापाले प्रमाण, ल प्रमाण छ, तेरो ऊ खाएको प्रमाण छ भनेर त्यस्तो गरी कागज देखाए। अहिले खोइ त त्यो कागज कहाँ गयो त? रवि लामिछानेले खाएको भ्रष्टाचार गरे पैसा कहाँ गयो त? हो, मान्छेले पाप गर्नुहुन्न, पापको धुरी कराउँछ धुरीबाट।
हजुर
अहिले रासोपाले देशभरि ल्याएछ। हजुरहरूले पनि राम्रो कुरा बोलिदिनु होला, सहयोग गरिदिनु होला, हामी पनि सहयोग गरौँला। आज टेलिफोन नम्बर दिनुभयो, खुसी लागेको छ, धन्यवाद।
हजुर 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 सत्य हजुर हजुर सत्यकुमारीजी, अब भनिदिनुहोस् त, अब बन्ने रासोपाको सरकारले के गर्नुपर्छ, प्राथमिकता के हुन सक्छन्?
अहिलेसम्म मैले नम्बर हान्न पाएको थिइनँ, आज खुसी लाग्यो। अब देशमा सुशासन, ती भ्रष्टाचारीहरूलाई जेल हाल्नु पर्यो, तिनको सम्पत्तिभरि राष्ट्रियकरण गर्नु पर्यो, हाम्रो ऋण तिर्नु पर्यो, खरब खरब ऋण छ हामीसँग, विकास छैन। औद्योगिक क्षेत्रहरू खोल्नु पर्यो, कारखानाहरू खोल्नु पर्यो, जुट उद्योग खोल्नु पर्यो, हेटौँडाको चुरोट कारखाना खोल्नु पर्यो। चुरोट त सबैले खाइरहेका छन् त अहिले, के इन्डियाबाट खाने त हामी चुरोट? हामीले सुर्ती लाउन पाउनु पर्यो, सुर्ती लाएर कसैको सुर्ती बिक्री होला, हो जुटको कारखाना खोल्यो आलु बिक्री होला, स्टिलको भाँडा पनि हाम्रो नेपालमै बुन्नु पर्यो, जुत्ता पनि नेपालमै बुनिया लाउनु पर्यो, कपडा पनि अब नेपालमै बुनिया लाउनु पर्यो हामीले। अब विदेशको कपडा बन्द गर्ने, अब हामीले यही बुनेको कपडा लाउने।
हस् हस् हुन्छ यहाँको।
त्यही हो, बालेन सरकारलाई मेरो यही कुरा छ, बालेन सरकार र रवि लामिछानेको टिमलाई जनताले कस्तो कस्तो हुन्छ तलैबाट लिने, सानो कुराबाट सिकाउँदै माथि लिने, ठुलो कुरा हामीले हात हाल्ने होइन। अहिले हामीसँग पैसा छैन
हस् हस् धन्यवाद।
है, त्यही भनिदिनु होला सर है। मेरो खबर यही छ, डोल्पाबाट बोले म बुढी आमा हो, मलाई पनि म पनि सधैँ टिभी हेर्छु, म समाचार धेरै हेर्छु, तपाईँहरूको सबै नेता चिन्छु म, सबै नेता चिन्छु, नचिन्ने कोही नेता होइन।
हस् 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 धन्यवाद। हस् धन्यवाद।
अहिले विदेशी पनि छप्किए, अर्का पनि छप्किए, सबैजना जाऊ, खतम भयो।
हस् हस् धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डोल्पाबाट सत्या कुमारी शाही हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, जनताले जुन मत दिएका छन्, जसरी राष्ट्रिय स्वतन्त्र पार्टी रवि र बालेनलाई जति विश्वास गरेका छन्, उनीहरूले विश्वास अनुसारको काम गर्नुपर्छ। आम जनतालाई आशा छ अब बन्ने सरकार रासोपाको सरकार र त्यसको नेतृत्व गर्न लागेका बालेन्द्र शाहले जनताको अपेक्षा अनुसार काम गर्छन् भन्ने हामीलाई विश्वास छ। त्यही विश्वास भएकै कारण मत दिएर रासोपालाई यो अवस्थामा पुर्याएको र सुशासन, भ्रष्टाचारको अन्त्य, आम नागरिकहरूले दैनिक रूपमा लिने सेवा सुविधाहरूमा सहजता प्रदान गरियोस्, देशभित्रै बुनेका कपडा लगाउन पाइयोस्, देशभित्रै उत्पादन भएको चिजहरू प्रयोग गर्न पाइयोस्, यसका लागि अब भन्ने सरकारले काम गरोस् र सबैले साथ र सहयोग गरौँ भन्ने मनसायका साथ उहाँले डोल्पाबाट प्रत्यक्ष रूपमा आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, अब नेपाली काङ्ग्रेसको घर झगडाको चर्चा गरौँ। नेपाली काङ्ग्रेसको घर झगडा हिजो आजको मात्रै होइन। नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै समूहगत रूपमा, गुटगत रूपमा चल्दै आएको पार्टी हो। आफूलाई मासमेस भन्ने यो पार्टी उतार चढावका बीचमा पनि जनतामा कुनै बेला लोकप्रिय र कुनै बेला तिरस्कृत हुँदै आएको पार्टी पनि हो। तर पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र अलि फरक अवस्था सिर्जना भएको छ। दर्शकबिन, यो प्रसङ्ग हामी एकैछिनमा उठान गर्छौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार। दर्शकबिन, यहाँले हामीसँग संवाद गर्दै गर्दा टेलिभिजनको साउन्डलाई सानो गरिदिनु होला अथवा म्युट गरिदिनु होला।
हेलो,
यहाँहरू र हामी बीचको संवादलाई सहज हुन्छ र आम दर्शकलाई पनि सहजता प्रदान हुन्छ।
हजुर,
हजुर नमस्कार।
हेलो,
हजुर, हामी यहाँलाई सुन्दैछौँ। यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला। दर्शकबिन, तपाईँ हामी संवाद गर्दै गर्दा, तपाईँ हामी कुराकानी गर्दै गर्दा यहाँहरूले टेलिभिजनको साउन्ड सानो गरिदिनु भयो अथवा म्युट गरिदिनु भयो भने संवादमा सहजता हुन्छ, जसका कारण।
हजुर नमस्कार।
हजुर नमस्कार। यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर,
यहाँको परिचय सहित आफ्नो विचार राखिदिनु होला।
ए कुरा हजुर मैले भन्न खोजेको चाहिँ नि, त्यो अहिले त्यहाँ एकजना साथीले भन्नुभयो कि
हजुर,
हजुर हजुर
हामी सुन्दैछौँ, आफ्नो विचार राखिदिनुहोस्।
ए हजुर, त्यो अहिले के चित्रबहादुर केसीले भन्नुभयो नि यो नेपालीले भोट होइन भनेर, त्यो उहाँलाई तपाईँले भनिदिनु पर्यो, नेपालीले नहाले कसले हाले भोट र यो यत्रो भोट ल्याए त घन्टीले भनेर उहाँलाई भनिदिनु पर्यो। र अनि अब बालेन शाहले राम्रोसित काम गरेर देखाउनु पर्यो यिनीहरूलाई र यी भ्रष्टाचारलाई सबैलाई दिनु पर्यो। हजुर मेरो यति नै हो कुरा, नमस्कार हजुर।
हस्, धन्यवाद। हामीसँग दर्शक हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो चित्रबहादुर केसीले जुन शैलीबाट अभिव्यक्ति दिए उनलाई उहाँले प्रति प्रश्न गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो नेपालीले भोट नहालेर कसले हाले त, भनिदिनु पर्यो चित्रबहादुरजी, उहाँलाई प्रश्न सोधिदिनुहोस् भन्ने उहाँको इच्छा थियो। र साथसाथै उहाँले भन्नुभएको थियो अब आउने बालेन सरकारले जनताको अपेक्षा अनुसार काम गरोस्, शुभकामना भनेर उहाँले आफ्नो विचारका रूपमा विचार र सुझाव समेत व्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग यति बेला जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
हजुर
हजुर नमस्कार।
नमस्कार। मलाई पनि हजुर हजुर नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए हजुर, परिचय मेरो ढल्केबर, धनुषा जिल्ला ढल्केबर, हजुर ध्रुव प्रसाई।
हजुर हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
हजुर, अब यो हजुर भर्खरै मैले सुनेको चित्रबहादुर केसीज्यूले यस्तो कुरा बोल्नु भएको छ, यो त आगो लगाउने कुरा भयो त हजुर। यो त हामीहरूले एकदम सङ्घर्ष गरेर यो नेपालभरि भोट हालेको घन्टीमा हामी छौँ, हामी 60 वर्षको भइसक्यौँ, यी छौँ हामी। एमालेलाई पनि हाल्यौँ, काङ्ग्रेसलाई पनि हाल्यौँ, माओवादीलाई पनि हाल्यौँ, अहिले यसपालि घन्टीलाई हाल्यौँ। हेर्नु त के शब्द बोलेको बुढा मान्छे भएर
हस्
धेरै दुःख लाग्यो हजुर, धेरै दुःख लाग्यो।
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट दर्शक ध्रुव प्रसाई हामीसँग जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो चित्रबहादुर केसी त्यति लामो राजनीतिक इतिहास बोकेको मान्छे, त्यति अनुभवी मान्छेले जुन शैलीबाट नेपालीले भोट हालेका होइनन्, विदेशमा रहेका नेपालीहरूलाई दबाब सिर्जना गरेर यहाँ भोट हाल्न लगाइएको र जसको परिणाम यो प्राप्त भयो भनेर जुन अभिव्यक्ति दिएका थिए त्यो अभिव्यक्ति उप उहाँले टिप्पणी गर्नुभएको थियो, आलोचना गर्नुभएको थियो।
यो नबोल्ने कुरा किन चित्रबहादुरले बोल्दैछन्, यो सरासर गलत छ। र हामीले विगतमा कुनै राजनीतिक दललाई भोट हाल्यौँ, अर्को निर्वाचनमा अर्को राजनीतिक दललाई भोट हाल्यौँ, त्यो उम्मेद्वारलाई भोट हाल्यौँ, त्यो मन पर्यो, तर यसपटक अर्को मन पर्यो त आम जनताले जसलाई इच्छा लाग्छ, जो योग्य देख्छन्, जसले गर्न सक्छ भन्ने उनीहरूमाथि भरोसा हुन्छ, त्यसलाई नै मतदान गर्छ। भलै नितान्त पार्टीका कार्यकर्ता र नेताहरू बाहेकले योग्य व्यक्ति चुन्छन् र यसपटक पनि जनताले आफ्नो विवेकको प्रयोग गरेर मत दिएका हुन्। भलै चित्रबहादुरले जुन शैलीबाट अभिव्यक्ति दिएका छन् त्यो शैलीको अभिव्यक्ति उनले भोलिका दिनमा पुष्टि गर्लान् या नगर्लान् त्यो आफ्नो ठाउँमा छ। यसैबीच अर्का दर्शक पनि हामीसँग यति बेला जोडिनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म रूपन्देही तिलोत्तमाबाट पारिश्वर नेउपाने बोलेँ।
हजुर।
अनि मेरो विचार के भने अहिले दुईजना मतदाताहरू बोल्नुभयो, नेपाली नहालेर भोट कसले हाल्यो त भन्नुभयो। चित्रबहादुर केसीले भनेको सबैलाई दबाब गराए भनेको त यथार्थ कुरा हो। फेरि अर्को कुरा, सबै अरूका अरूबर भ्रष्टाचारी हाल्ने सुजाता के पहिले बोले कि महिला, अनि राप्रपाका खोज्ने कि नखोज्ने, राप्रपाका भ्रष्टाचारी खोज्ने कि नखोज्ने, राप्रपाका सिंहदरबार जलाउने खोज्ने कि नखोज्ने, त्यो तिनलाई सुनाइदिनु होला। तिनले सुनैछन् होला त्यो, तिनले चाहिँ टिभी राप्रपा सिंहदरबार जलाउनेलाई खोज्ने कि नखोज्ने राप्रपाले, रासोपाले।
हजुर।
अनि नेपाली काङ्ग्रेसको पनि कुरा गर्न चाहन्छु।
हजुर।
अहिलेको चुनावमा शेरबहादुर देउवा पक्ष चुनावमा चुप लाएर बसे। अहिले गगन कुमार थापालाई दोष लगाएका छन्। 51 सालदेखि शेरबहादुर देउवाले पार्टी फोर्नेदेखि लिएर गएर आएको चुल्लिएको समस्या हो। 51 सालदेखि शेरबहादुर देउवा ग्रुपले गरेको अन्याय र अत्याचारको नेपाली काङ्ग्रेसले अहिले पराजय भोगेको हो। गगन थापा र विश्वप्रकाश थापाले अहिले मात्रै गरेको उनीहरूले राम्रो गर्न सकेन होला, तर उनीहरूले बिगारेको होइन। बिगार्ने भर शेरबहादुर देउवा ग्रुप हुन्। तिनीहरूलाई घर गएर बस्न भनिएको छु मैले। म नेपाली काङ्ग्रेसको सच्चा मान्छे हुँ। ती शेरबहादुर ग्रुपहरू घर गएर बसे हुन्छ, तिनलाई राजनीति गर्ने छुट छैन। अनि सबै रासोपालाई मात्रै सबैले जय जयकार गराउने मिडिया पनि त्यही, नेपाली जनता पनि त्यही। रासोपा कहाँ आकाशबाट आएको हो कि कुनै संसदीय व्यवस्थाबाट खारिएर आएको, आकाशबाट झरेको कि संसदीय व्यवस्थामा खारिएर आएको? नेपाली जनतालाई थाहा छ के सबै बालेनले मात्रै सबै चमत्कार देखाउन सक्छन् 13 गते शपथ लिने बित्तिकै? अरू चाहिँदैन। यी सबै मतदाता र यी नेपाली काङ्ग्रेसका शेरबहादुर ग्रुपलाई सचेत हुन भन्नुहोस्। यी मतदाता पनि सचेत भएर बोल्नुपर्छ। लौरो उठे पनि दिने घन्टीमा अन्त जस्ता मान्छे पनि हराउने। खराब चाहिँ नेपाली जनता हो। नेता 25% खराब छन् भने नेपाली जनता 75% खराब छन्। र मिडियाहरू पनि एक लौटी बालेन र रासोपामा लाग्नु भएको छ। सबै ख्याल गरेर बोल्नुहोस् तपाईँहरू। ठिक बेठिक सबैको कोट्याउनुपर्छ। मिडिया तटस्थ हुनुपर्छ। मिडियाहरू पनि नेपाली मतदाता पनि एक लौटी रासोपामा गएको छ। रासोपाले भोलि दुर्घटना गरायो भने कसले बेहोर्छ? मेरो यति हो भनाइ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो रूपन्देहीको तिलोत्तमाबाट पारिश्वर नेउपाने। उहाँको अलि फरक विचार थियो। यस अघिका दर्शकहरूले जुन आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो त्योभन्दा फरक शैलीबाट उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको थियो र भन्दै हुनुहुन्थ्यो चित्रबहादुरले आफैले भोट हाल नहाल भनेर भनेका होइन, त्यो प्रवृत्ति अहिलेको निर्वाचनमा देखियो भन्न खोजेका हुन् भनेर उहाँले त्यो मनसायका साथ आफ्नो विचार व्यक्त गर्नुभएको थियो र भन्दै हुनुहुन्थ्यो जसरी रासोपामाथि जनताले विश्वास गरेका छन् त्यो विश्वासका पछाडिका अनेकन अर्थ छन्। त्यो अर्थहरूमध्ये सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूको पनि भूमिका रहन सक्छ भनेर उहाँले रहेको छ नै भनेर उहाँले दाबीका साथ अभिव्यक्ति दिनुभएको थियो। साथसाथै संसदीय अभ्यास गरेका अनुहारहरू रासपामा छन् त भन्ने उहाँको प्रश्न पनि थियो र भन्दै हुनुहुन्थ्यो दल अनुहार योग्य नहोलान् अथवा केही अनुहार योग्य नहोलान्, केही योग्य होलान्, तर रासपाको जसरी मत आएको छ त्यो मतको भार यिनीहरूले भोलि ठेक्न सकेनन् र देश दुर्घटनामा पर्यो भने नेता दोषी कि मतदाता दोषी, यो कुरामा पनि सुझबुझ अपनाउनु पर्छ भन्ने उहाँको मनसा थियो। र नेपाली काङ्ग्रेसभित्र पनि उहाँले 51 सालदेखि शेरबहादुर देउवाले जसरी पार्टीभित्र दमन गरेका थिए, पार्टीभित्र कब्जा गर्ने प्रवृत्ति देउवाले देखाएका थिए, त्यसको विरुद्धमा गगनहरू उठेका हुन् र शेरबहादुर देउवा समूहलाई आलोचना होइन, घर नै गएर सुत्नका लागि उहाँले सुझाव समेत दिनुभएको थियो। अर्का दर्शक जोडिनु भएको छ हामीसँग। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचय राखिदिनुहोस् अनि आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
धनुषाबाट महादेव महतो।
हजुर
अब मेरो विचार हजुर के छ भने नि, यो 35-36 वर्षमा नि हजुर, 35-36 वर्षमा नेपालमा कति मान्छे मार्यो त्यसको लेखाजोखा नै छैन।
हजुर
कति मान्छे मार्यो नि त्यसको लेखाजोखा छैन। गन्तीमा एउटा हिसाब छ, तर व्यवहारमा कति भयो भन्ने त्यो कुरो थाहा छैन। एउटा कुरो त्यो भयो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि 6 महिनाको आन्दोलनमा 2 नम्बर प्रदेशमा त कति मान्छे मारे त्यो त हजुरलाई पनि थाहा होला, थाहै छ। अब खुट्टामा हान्नुपर्ने गोली टाउकोमा र छातीमा हानेको हो होइन। यो सबै हिसाब किताब हजुरको यो चोटिको चुनावमा जनताले छर्लङ्ग देखाइदिएको छ होइन। बाँकी बस्यो रासपाको कुरो। रासपाले पनि अलिकता धेरै फुर्ती फार्ती नलगाए हुन्छ। किन नलगाए हुन्छ भने नि, अहिले उहाँको जिम्मेवारी जुन यो 76 जना मान्छे मारेको छ नि, पहिलेको पार्टीले त मान्छे मारेर हिसाब किताब नगरेर त यो हाल भएको छ। रासपाले पनि यो काठमाडौँमा जुन 76 मान्छे जुन मारेको छ नि हजुर, यसको हिसाब किताब चाहिँ उहाँले गर्नु सक्नुहुन्न भने उहाँलाई पनि भोलि अप्ठ्यारो पर्नु सक्छ हजुर। त्यसले गर्दाखेरि अहिले त केही भन्नु मिल्दैन, किनभने 13 गते अहिले दिनको शुक्रबार होइन, हजुर सरकार बन्छ, सरकार बनेपछि मात्रै केही भन्नु मिल्छ।
बल्ल सरकार बन्दैछ।
अहिले त हजुरको यो मिडियामा पनि कुनै कुनै कुरा आउँछ, अब के सही के गलत हामीलाई त थाहा छैन। त त्यसले गर्दाखेरि हजुर त्यो चाहिँ पुरा विचार गर्नुपर्छ। पहिलेको धुरीबाट खडाएकै हो र अहिले चाहिँ रासपाले यो 76 जना मान्छेको हर हिसाब राम्रोसँग लिनुपर्छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि एकजना मान्छेलाई अदालतमा फैसला नभएर बेडरुममा गएर अन्तिम इच्छा पनि सोधेको छ, नसोध्ने होइन हजुर होइन। त्यो हिसाब किताब पनि रवि लामिछानेले ल्याओस्। अर्को कुरो, रवि लामिछानेलाई जस्तो स्पेसल एउटा कोठा बनाएको थियो नि हजुर, एकजना मान्छे मात्रै राख्ने, हावा पनि नजाने, घाम पनि नजाने होइन, फाइन पनि नहुने, त्यो हाम्रो रवि लामिछानेजीलाई त्यो प्रश्न थाहा होला, थाहा नहुने कुरो छैन। त्यो कोठामा कुन नेतालाई पुर्याउने हो त्यो पनि उहाँले चाहिँ अलिकता विचार गर्नुपर्छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अब अहिलेको बालनजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ नि, उहाँलाई पनि तबला उफार दिएको थियो हजुर, तबला बजाउनुलाई। त्यो कुरो पनि हजुर उहाँलाई चाहिँ याद रहोस्। अब आज हजुर त्यति नै हो।
हस्, धन्यवाद। दर्शकवृन्द, महादेव महतो हुनुहुन्थ्यो धनुषाबाट। उहाँले भन्दै हुनुहुन्थ्यो विगतमा मधेस आन्दोलन होस्, 10 वर्षे सशस्त्र सङ्घर्ष अथवा द्वन्द्व होस्, जेएनजी आन्दोलन नै किन नहोस्, त्यहाँ ज्यान गुमाउनेहरू नेपाली नै हुन्, नेपालीका छोराछोरी हुन्, आफन्ती हुन्, आफ्ना हुन्। हिजोका घटनाका हिसाब भएनन् होला, हिजो घटना घटाउनेहरूमाथि कारवाही भएन होला, तर अब बन्न लागेको सरकारले जेएनजी आन्दोलनमा ज्यान गुमाएका 76 जना ती नागरिकहरूको मृत्यु कसरी भयो, कसरी गराइयो र गराउने मान्छे को थियो, यो तीनवटै पाटोबाट केलाएर कारवाही गर्न सक्यो भने यसको उपलब्धि हुन्छ। सरकार त गठन हुँदैछ, 13 गते मात्रै बालेन्द्र शाह देशको प्रधानमन्त्री बन्दैछन्। अहिले नै टीका टिप्पणी गर्ने समय त होइन, तर भलै यो अब बन्ने सरकारले पनि सुझबुझपूर्ण काम गरोस्। जति जनमत जनताले भारी बोकाइरहेका छन् र भनिरहेका छन् तिमीहरूले राम्रो गर, सुशासन कायम गर भनेर जनताले जसरी भनिरहेका छन् त्यो कायम गर्न सकोस्, शुभकामना भनेर उहाँले त्यो अपेक्षाका रूपमा आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामीसँग फेरि अर्का दर्शक जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। दर्शकवृन्द, हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग हामी संवाद गर्ने प्रयत्न गरिरहेका छौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म जयनारायण नेउपाने, ललितपुर, गोदावरी 14।
हजुर, जयनारायण नेउपाने गोदावरी ललितपुरबाट बोल्दै हुनुहुन्छ।
यहाँ अघि एकजना सरले बोल्दै हुनुहुन्थ्यो, एकदम सुमेरु पर्वत घुमे जस्तो, सुमेरु पर्वत ऊ शिवजीलाई माने जस्तो गरेर चाहिँ काङ्ग्रेस ऊ जनता नै बिठिक भन्नुभयो होइन। अनि उहाँ एकदम त्यो धोधोब्रे भएर त्यस्तो कुरा किन गर्नुभएको हो, मलाई चाहिँ असाध्यै चित्त दुःख। हजुर मेरो कुरा यति हो।
हस्, धन्यवाद। दर्शकवृन्द, ललितपुरको जावला खेलबाट हामीसँग जयनारायण नेउपाने हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, उहाँले अघिल्ला दर्शकले हामीसँगको संवादमा जुन अभिव्यक्ति दिनुभएको थियो, अर्थात् नेपाली काङ्ग्रेससँग सम्बन्धित रहेर अभिव्यक्ति दिनुभएको थियो, देउबा समूहले 51 सालदेखि पार्टी कब्जा गरेको थियो, पार्टीमा आफ्ना आफन्ती र आफै कसरी सर्वेसर्वा हुने भनेर गुटगत रूपमा राजनीति गरेको थियो, गुटगत रूपमा पार्टी सञ्चालन गरेको थियो। त्यहीको अवस्था, त्यहीको परिणाम अहिले नेपाली काङ्ग्रेसले भोग्नु परेको भनेर जसरी अभिव्यक्ति दिनुभएको थियो, आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो, त्यो विचारको खण्डन हाम्रो अर्का दर्शकले आफ्नो विचारका रूपमा नै अभिव्यक्त गर्नुभएको थियो। दर्शकबिन, हामी यही काङ्ग्रेसकै चर्चा गरिरहेका छौँ। गुरुराज घिमिरेले यति बेला अलि आक्रोश व्यक्त गरेका छन्, त्यो पनि भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्गठनले जसरी अब आफू नेपाली काङ्ग्रेसको भातृ सङ्गठनका रूपमा नरहने र शुभेच्छुक मात्रै रहने भनेर दाबी गरेको थियो। खास गरी नेवी सङ्घले केही निर्णयहरू गर्नु पर्यो अथवा केही कामहरू गर्नु पर्यो भने पार्टीलाई सोध्नु पर्ने, समय लाग्ने, जसका कारण आफूहरू भातृ सङ्गठन भएर अब नबस्ने, अब शुभेच्छुक हुने तर अलग ढङ्गले जसरी अगाडि बढ्ने भनेर अभिव्यक्ति दिएको थियो अथवा त्यो बाटोमा लागेको थियो। त्यसको विरुद्धमा अथवा त्यो जुन बाटो छ त्यो बाटोलाई महामन्त्री गुरुराज घिमिरेले आपत्ति व्यक्त गरेका छन् र नेवी सङ्घको हिजोको दिनमा उनी नेवी सङ्घमै थिए, नेवी सङ्घको राजनीति गर्दै पार्टीको राजनीतिमा आए, महामन्त्री बने पार्टीको। हिजो जुन नेवी सङ्घ थियो त्यो नेवी सङ्घको योगदानलाई कसैले मेटाउन नहुने, अर्थात् भातृ सङ्गठनबाट अलग्गिएर हामी शुभेच्छुक हुन्छौँ तर फरक शैली र आफ्नै बलबुताले काम गर्छौँ भनेर जसरी भनिरहेका छन् त्यो नितान्त गलत भएको भनेर अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, त्यसै गरी उनले विद्यार्थी सङ्घलाई अलग राखिदिने हो भने नेपालको इतिहास नै अधुरो र अपुरो हुने समेत अभिव्यक्ति दिएका छन् र यसको योगदानलाई विस्मृतिमा धकेल्ने समेत उल्लेख गरेका छन् र 2027 सालमा पञ्चायती कालरात्रि विरुद्ध नेपाल विद्यार्थी सङ्घलाई सङ्गठित गरी आन्दोलन सुदृढ बनाउनका लागि जुन भूमिका खेलिएको थियो, आज नेपाल विद्यार्थी सङ्घले जे गर्दैछ र जे गर्छौँ भनेर अगाडि बढेको छ त्यो नितान्त गलत भएको भनेर उनको टिप्पणी रहेको छ। दर्शकवृन्द, उनको यो टिप्पणी विचार राख्नु पूर्व कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको विचार सुनौ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो राम शर्मा सापकोटा।
रामचन्द्र सापकोटा।
राम शर्मा सापकोटा।
हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर,
हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ?
म चितवन भरतपुर 10देखि।
हस् हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर, जुन अहिलेको जुन परिस्थिति सिर्जना भएको छ नि देशको, जुन अहिले अब राजसभाबाट 182 सिट आयो, अरूको कममा काङ्ग्रेसको एमाले लगायतको एकदमै न्यून आयो र पहिलाका जो जति भन्नुभएको छ उहाँहरूको कुराहरू समेत विचार गरेर अब अहिलेको स्थितिमा देशलाई राम्रोसँग सञ्चालन गर्न सक्ने सोच आओस् अहिलेका युवाहरूमा, राजसभाकोहरूमा, र सकेसम्म म मात्रै हुँ भन्ने घमण्ड नगरिकन सबैलाई समेटेर अनुभव बटुलेर सबैको सल्लाह लिएर गर्ने हो भने देश र जनताको हितको लागि केही हुन सक्छ जस्तो लाग्छ मेरो विचारमा। एउटा कुरा।
हजुर।
अर्को कुरा के छ भने यो जुन नेपाली काङ्ग्रेसको अहिले विशेष अधिवेशन भयो, यो हुन पर्ने अनिवार्य कारण के भयो भने 48 सालदेखि सत्तामा गएर शेरबहादुर देउवाले गृहमन्त्री भएर त्यसपछि गएर पार्टी फुटाएर प्रधानमन्त्री भएर फेरि लगेर त्यो लगेर भएको अधिकार लगेर दरबारमा बुझाएर फेरि अहिले उहाँका सामान केकेहरूलाई सबैलाई अगाडि बढाएर सर्वोच्चसम्म गएको छन्। जुन नेपाली कङ्ग्रेसमा गर्न खोज्ने युवा ठिकाहरू छन् ती गर्न खोज्नेहरूलाई निस्तेज बनाउन खोजेको छन्। भनिसकेपछि कमसेकम यदि तिनीहरू देशप्रति पार्टीप्रति समर्पित हुन् भनेदेखि कमसेकम तिनीहरूले चाहिँ के गर्न पर्ने भने त्यो विशेष अधिवेशनमा भाग लिनुपर्ने, लिएनन्, अरू आएनन् ल कमसेकम पार्टी सभापति आएर कमसेकम संविधानमा भएको भए हुने, कमसेकम उनीहरू त नियम विधानभित्र रहेर गरेको छन्। अहिले आएर अहिलेसम्म 7 सालदेखिको अहम भूमिका खेलेको जुन पार्टी नेपाली काङ्ग्रेस हो, त्यो अहम भूमिका खेलेर 7 सालदेखि 7 साल भयो, 46 साल भयो, त्यसपछि गएर 64 65मा नेपालमा कति जनता सकिए, कति अपाङ्ग भए, कति विस्थापित भए, होइन?
हजुर।
त्यो पीडा अझै बाँकी छ। त्यसलाई त्यसरी चिनलाई जङ्गलीहरूलाई ल्याएर खोरमा हुलेको हो नि गिरिजा प्रसादले पनि, र बीपी कोइरालाले त्यसै त्यो गरेको होइन। अहिलेसम्मको सम्पूर्ण एउटा भन्ने हो भने सांस्कृतिक संविधान कसले तयार गर्यो, कसले घोषणा गर्न सक्यो 72 सालमा, यी कुराहरू कहाँ छन्, कति समस्या भोगेर आएको अहिलेसम्म। अहिले आएर शेरबहादुरजीले जुन 5 पटक प्रधानमन्त्री हुनुभयो, उहाँले पार्टीको लागि, देशको लागि, जनताको लागि कतिसम्म गर्नुभयो, उहाँलाई फेरि पछ्याएर हिँडेर हाम्रो शेखरजी लगायतका अरू 6-7 भाइ मध्येमा अरू 6 भाइहरू अहिले पछ्याएर हिँडेर फेरि सर्वोच्चमा पनि पुग्ने, त्यसपछि गएर उनीहरूले अहिले फेरि सङ्घर्ष गरेर गर्न खोजेको केटाहरूलाई गर्न पनि नदिने खोजेको के हो? किन विशेष अधिवेशनमा तिनले भाग किन नलिने, लिएर अगाडि बढेको भए पनि हुन्थ्यो। भनिसकेपछि यसरी केही गर्न खोज्नेहरू कसैलाई पनि डोमिनेट गर्ने, अनावश्यक आलोचना गर्ने, घोचपेच गर्ने कुनै पनि पार्टीले कसैलाई पनि गर्न राम्रो हुँदैन। कहिले तागत हुन्छ, कहिले तागत नहुन सक्छ, सधैँभरि एकनास कसैको पनि तागत हुँदैन। त्यसैले यत्रो अहम भूमिका खेलेको जुन नेपाली कङ्ग्रेस पार्टी अहिलेसम्म कुन पार्टीले अहम भूमिका खेल्यो अहिलेसम्मको रेकर्ड छैन। म सत्य बोल्ने मान्छे हो। भनेपछि अहिले आएर आजी भएर जनताहरूले अहिले यो जेनजीहरूले चाहिँ आन्दोलन गरेर भदौको 23-24 गते उनीहरूले जुन आक्रोश व्यक्त गरे जनताहरूमा पनि त्यो थियो, त्यो स्वाभाविकै थियो। तर अब कमसेकम अबका युवाहरूले केही गरेर देखाउनुपर्छ देशको लागि, जनताको लागि, र सबैसँग सल्लाह लिएर अनुभवीहरू पनि छन् नि अरू पार्टीमा पनि देशलाई केही गरौँ भन्ने भावना भएका व्यक्ति युवाहरू पनि छन्। ती भावना भएका युवाहरूलाई समेटेर सल्लाह लिएर त्यही अनुसार अगाडि बढ्ने हो भने देश र जनताको लागि हित हुन सक्छ।
हस्।
या कस्तो भयो भने भिन्न विचार र भिन्न पार्टीको भनिसकेपछि निषेध गर्ने सोच कसैले पनि गर्नु राम्रो हुँदैन देश र जनताको हितको लागि।
त्यसैले अब भोलि भविष्य देश राम्रो होस्, राम्रो बनोस्, सबैको सल्लाह मिलोस्। र बाहिर सबभन्दा पहिला कुरो के भने राष्ट्रलाई बचाउनु पर्ने हुन्छ, राष्ट्रियताको ख्याल गर्नुपर्ने आवश्यकता हुन्छ। यदि राष्ट्रियता बचेन, राष्ट्र बचेन भने यहाँ हामी पनि रहँदैनौँ, कोही पनि रहने अवस्था हुन्न। यो कुरालाई जिम्मेवारी ठाउँबाट सोच्नुपर्छ।
हस्, धन्यवाद।
मैले अहिलेसम्म बुझेको के छ भने यो देशमा कमसेकम लड व्यक्ति जिम्मेवारी ठाउँमा गयो भने सबै डुबाउँछ भनेको मलाई त्यही लागेको छ।
हस्
हेरौँ अब के हुन्छ, देशको लागि राम्रो होस्, मेरो भनाइ यही हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, चितवनबाट राम शर्मा हामीसँग जोडिनु भएको थियो। दर्शकबिन, उहाँले भन्दै हुनुहुन्थ्यो नयाँ परिवर्तन आएको छ, पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनमत प्राप्त भएको छ र उसले अब सरकार बनाउँदैछ, सुझबुझपूर्ण रूपमा काम गरोस्, देशको समृद्धि र हितका लागि काम गरोस्, शुभेच्छा छ भनेर उहाँले विचार अभिव्यक्त गर्नुभएको थियो। र नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवाले 48 सालदेखि यता गरेका कामहरू र पार्टीमा नयाँ पुस्तालाई अगाडि बढ्छौँ भन्दै गर्दा रोक्ने जुन प्रवृत्ति बढिरहेको छ, यसले केही गर्छौँ भनेर राजनीतिमा आएका नयाँ पुस्तालाई समेत वितृष्णा सिर्जना गरिदिने र यसका कारण नेपाली काङ्ग्रेसको जुन इतिहास छ 7 सालदेखि 15 साल हुँदै 46 47को कुरा, 62 63देखि संविधान निर्माणसम्मका कुराहरू त्यो भुल्न नहुने र अब पनि नेपाली काङ्ग्रेस शुद्धिकरण र सुदृढीकरण भएर जसरी युवाहरू अगाडि बढ्छौँ भनेका छन् उनीहरूलाई प्रोत्साहन गर्नुपर्ने र अन्य पार्टीमा रहेका योग्य सक्षम युवाहरूलाई अब अगाडि बढाउनुको विकल्प छैन र देश विदेशमा जाने युवाको लर्को होइन, फर्किनेहरूकै ताती लागोस् भन्ने मनसायका साथ उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, यिनै चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि यहाँहरूका विचार सँगसँगै समसामयिक घटनाक्रमका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।